नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्रालीको प्रस्तुति रहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल।
नेपालीहरूको महान चाड शुभ दीपावली तथा छठ पर्वको सुअवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरका विषयवस्तुहरूलाई समेटेर यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ।
प्राकृतिक एवं भौगोलिक विविधताले सजिएको सुन्दर राष्ट्र नेपाल भर्जिन ल्यान्ड हो। जल, वायु, जमिनको उचित आर्द्रता भएको कृषि प्रधान राष्ट्र पनि हो। नेपाली अर्थतन्त्रको कुल गृहस्थ उत्पादनमा करिब 33% कृषि क्षेत्रको योगदान रहेको छ भने कुल जनसङ्ख्याको 66% रोजगारी कृषि क्षेत्रसँग सम्बन्धित रहेको छ। तसर्थ कृषिमा आधारित अर्थतन्त्रबाट राष्ट्रलाई समृद्धितर्फ अग्रसर गर्न कृषिको आधुनिकीकरण, भूमिको वैज्ञानिक प्रयोग, कृषिमा यान्त्रिकरण गर्न जरुरी छ। यसमा नेपाल सरकारको सङ्घीय, प्रदेश तथा स्थानीय तहले समस्त कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यातयोग्य कृषि उपभोग्य वस्तुको क्षमता अभिवृद्धि गर्न यथेष्ट नीति नियम तर्जुमा लागू गरी कार्यान्वयन गर्न लागि परिरहेको छ। तर देशको राजनीतिक अस्थिरता, खस्कन्दो मौद्रिक अवस्था, बढ्दो बेरोजगार र पारदर्शी तथा स्वावलम्बी कृषि परियोजनाहरूको नीति नियम कार्यान्वयन नहुँदा हाम्रा युवा जनशक्तिको पसिनाले पराई भूमि सिँचिँदैछ। क्रमशः नेपाली भूमि बाँझो र जङ्गलमा परिणत हुँदैछ। आयातमै निर्भर रही परनिर्भरी बन्दैछौँ। दैनिक अर्बौं रेमिटेन्स बाहिर पठाई राष्ट्रलाई खोक्रो पार्दैछौँ। अपवादमा केही आशाका किरणहरू पनि छन् यहाँ, जो पराई भूमिमा राज होइन, आफ्नै भूमिमा काज गर्न चाहन्छन्, आफ्नै प्रकृतिलाई सिँगार्न चाहन्छन्, आफ्नै गोरेटो सजाउन चाहन्छन्, आफ्नै राष्ट्र निर्माणमा केही योगदान दिन चाहन्छन्। तिनी हुन् बजगाई पशुपालन तथा कृषि फर्म तथा बजगाई घाँस विकास स्रोत केन्द्रका प्रबन्ध निर्देशक रोहिणी बजगाई।
सुरुमा मैले तिनवटा गाईबाट सुरु गरेँ सर। तिनवटा गाईबाट तपाईँको चाहिँ 2 लाख रुपियाँबाट स्टार्टिङ गरेँ मैले सुरुमा। त्यसपछि तपाईँको चाहिँ त्यसैबाट वृद्धि गर्दै गएँ। त्यसैबाट वृद्धि गर्दै गर्दाखेरि मैले 28 30वटा माउ गाई थियो मसित। अनि गाईहरूमा धेरै समस्या भएको कारणले गर्दाखेरि धेरै समस्या हुने, तपाईँको चाहिँ डक्टरहरू, राम्रो डक्टरहरूको चाहिँ औषधि उपचारको लागि एकदम समस्या पऱ्यो। गाईहरूमा बाझोपन भयो, थारा चाहिँ तपाईँको चाहिँ थुनेलाको समस्या भए, दुधको उचित मूल्य नहुने, बजार व्यवस्थापन त्यति नहुने, त्यसको कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ म अहिले गाईलाई चाहिँ अलिकति घटाएर र बाख्रा, कुखुरा, हाँसपट्टि नै अलि आकर्षित भइरहेको छु।
द्वन्द्वकालीन अवस्थामा नेपाल आर्मीको जागिर छोडी आफ्ना सुनौला सपना साकार पार्न दुबई गएका बजगाईले जब आफ्नो जीवनको सुनिश्चितता देखेनन् तब श्रम बेच्नको औचित्य पनि देखेनन् अनि फर्किए स्वदेश केही गर्ने उद्देश्य लिएर। यसैको उपज हो बजगाई पशुपालन तथा कृषि फर्म तथा बजगाई घाँस विकास स्रोत केन्द्र।
योजना यस्तो थियो, अब मेन त आफ्नो पारिवारिक स्थितिले मान्छेले चाहिँ विदेशी पर्ने कारणै त्यही हो। यहाँ रोजगारी नपाउने, तपाईँको चाहिँ आफ्नो चाहिँ समस्याको कारणले मान्छेले रोजगारी खोज्ने हो। रोजगारीको सिलसिलामा जाँदाखेरि सबै कुरो नै राम्रो नै थियो नेपालको हकमा। विदेशमा जाँदाखेरि केही न केही तपाईँको चाहिँ आर्थिक स्थिति राम्रो हुने नै भयो। त्यहाँ बस्दै गर्दाको स्थितिमा के सोच्यो आयो भने तपाईँको त्यहाँ जति चाहिँ बसियो, अब 5 वर्ष 10 वर्ष जति बस्नुभयो तपाईँको पहिचान त्यहाँ हुँदैन।
तपाईँ जुनै लेभलमा जानुभयो, तपाईँ सेक्युरिटी गार्ड जानुभयो, तपाईँ अथवा म्यानेजरमै जानुभयो, त्यहाँको जिएम नै तपाईँले चाहिँ चलाउनु भयो भने तपाईँको त्यहाँको पहिचान भनेको त जब त्यहाँ सर्भिस गर्नुहुन्छ त्यति बेलासम्म मात्रै हुन्छ। त्यो तपाईँले छोडेर आइसकेपछि तपाईँको त्यहाँ केही पनि अस्तित्व हुँदैन। र त्यो सोच चाहिँ मसँग भयो। मैले त आफ्नै ठाउँमा गएर बसेँ भने त भोलि त म त्यहाँ त सधैँ मेरो चाहिँ बस्ने थलो नैमा गएर मैले आफ्नो काम सुरु गरेँ भने त मेरो आफ्नो पैसै नकमाए त पहिचान त भयो, आफ्नो जीविकोपार्जन गर्ने चाहिँ एउटा चाहिँ व्यवस्था गर्न सकिने भयो। त्यो सोच आयो मलाई चाहिँ।
उहाँ दुबईमा सुपरभाइजरसम्म भइसक्नु भएको थियो। अनि पछि यहाँ आएर उहाँले वहीँबाट हाम्रो ठुलो दिदी पनि गाई पालनमा व्यवसायमा हुनुहुन्छ, अब उहाँबाटै प्रोत्साहन भएर होला सायद उहाँ अनि यही गाई पालन गर्छु म भन्ने कन्सेप्ट लिएर यहाँ आउनुभयो। अनि व्यवसाय सुरु गर्नुभयो, आफ्नै घर परिवारसँग व्यवसाय सुरु गरियो, यस्तै यस्तै चलिरहेको छ अहिले चाहिँ।
दृढ सङ्कल्पले साहस दिन्छ अनि साहसले सम्भव भने झैँ 2 लाखको मौदात लिएर 3वटा गाई र 10 कट्ठा जमिनमा घाँस खेती सुरु गरेको बजगाई पशुपालन तथा कृषि फर्मले 20-30वटा गाई, 40-45वटा खसी बाख्रा, 100वटा भन्दा बढी लोकल कुखुरा र 2 बिघा भन्दा बढी घाँस खेती गरेको छ भने स्थानीय 2 जनालाई समेत रोजगार प्रदान गरी स्वावलम्बी बन्न प्रेरित पनि गरेको छ।
मैले चाहिँ सुरुमा 10 कट्ठाबाट घाँस लगाउन सुरु गरेँ। त्यो घाँसको महत्त्व बुझ्दै गएपछि तपाईँको त्यो घाँस चाहिँ तपाईँको खुवाउने क्रममा चाहिँ के भयो भने तपाईँको चाहिँ अलिकति पशुवस्तुलाई चाहिँ राहत बढी भयो। पराल खुवाउने तुलनामा घाँस खुवाउँदाखेरि तपाईँको चाहिँ दुधहरूको मात्रा पनि बढ्ने भयो, बाख्राहरूको चाहिँ तपाईँको चाहिँ वृद्धि दर पनि राम्रो हुने भयो। त्यसो कारणले गर्दाखेरि मैले घाँस अहिले चाहिँ मैले 2 बिघा जतिमा चाहिँ घाँस अहिले मसँग हाल चाहिँ 2 बिघा जतिमा छ। अर्को 2 बिघा चाहिँ मैले प्लानिङ गर्नलाई अब 1-2 महिनापछि अर्को 2 बिघा चाहिँ प्लानिङ गर्दैछु। किन भन्दा यो घाँसमा नै आधारित भएर पशुपालन गर्दाखेरि चाहिँ अलिकति दिगो रूपमा जाने रहेछ होइन। तपाईँको चाहिँ हामीले दानाकै भरमा परालकै भरमा पुरानै हिसाबले तपाईँको चाहिँ गऱ्यौँ भने चाहिँ यो अलिक दिगो रूपमा चाहिँ जान नसकिने हो कि भन्ने उसमा अहिले घाँस चाहिँ अहिले मसँग 2 बिघामा छ सर। अहिले
कम लगानीमा धेरै प्रतिफल दिन बजगाईले पशुपालनसँगै घाँस खेती गरेको बताउँछन्। उनीले सुपर नेपिरियर, मलाटो, साम्बा सेपेरियर, डेस्मोडियम, मेन्ड्रोला, सनेन्स, इपिल जस्ता गरी 15-20वटा उन्नत घाँसका प्रजातिहरूको खेती गरेका छन्। जुन घाँसहरूमा प्रोटिन र कार्बोहाइड्रेटको मात्रा अत्याधिक हुने भएकोले दानाको मात्रा कम खपत हुन्छ भने गाईले दुधको मात्रा औसतभन्दा बढी दिने गर्दछ, जसले गर्दा किसानहरूको आर्थिक सुदृढीकरण गर्न मद्दत गर्दछ।
15-20 थरी जातका घाँसहरू छन्, जस्तै सुपर निपियर भयो, मोलाटो भयो, सुम्बा सेटेरिया भयो, तपाईँको चाहिँ जोइन्ट भेज भयो। यी भनेका तपाईँको चाहिँ गाई भैँसीहरूको लागि युज गर्ने घाँसहरू हुन्। र अरू डाले घाँसहरू छन्, तपाईँको चाहिँ डेस्मोडियम छ, मेन्दोला भन्ने छ, तपाईँको चाहिँ सनेम्स भन्ने छ, इपिल, भटमासे, यी जति पनि घाँसहरू छन् यी चाहिँ बाख्राको लागि। यो सुपर निपियरको चाहिँ के विशेषता छन् भने तपाईँको चाहिँ प्रोटिनको मात्रा अलिक बढी छ, प्रोटिन कार्बोहाइड्रेटको मात्रा। योलाई दिँदाखेरि चाहिँ पशुवस्तुलाई पहिलो कुरो चाहिँ उत्पादनको हिसाबले तपाईँको चाहिँ अलिक धेरै हुने भयो। उत्पादन तपाईँको चाहिँ दुधको उत्पादन यसले खुवाउँदा दुधको उत्पादन धेरै हुने भयो र तपाईँको चाहिँ लागत खर्च कम हुने भयो। तपाईँको एकचोटि घाँस लगाइदिएपछि त्यसको चाहिँ तपाईँले वर्षौँ दसौँ वर्षसम्म यसलाई उत्पादन लिन सकिने भयो र तपाईँको र दाना चोकरहरूको चाहिँ मात्रा चाहिँ घटाउन सकिने भयो यसलाई चाहिँ।
परम्परागत पद्धतिलाई आधुनिक र व्यावसायिक ढाँचामा प्रवर्धन गर्नु नेपाल सरकारको दायित्व हो। तर नीति तर्जुमा गरेर कार्यान्वयन नगर्दा कृषकहरू मारमा परेका छन्। सम्बन्धित निकायले कृषकहरूसँग समन्वयन नगर्दा उन्नत कृषि पेसामा प्रत्यक्ष असर परेको बताउनुहुन्छ।
त्यस्तो केही सुविधा छैन सर। अहिले किसानहरू धेरै चाहिँ तपाईँको चाहिँ गाई पालनबाट पछि हट्नुको मेन कारण भनेको गाईमा तपाईँको दुई तिनवटा समस्या छन्। एउटा तपाईँको चाहिँ गाईको थुनेरोको समस्या, दोस्रो गाईको बाँझोपनको समस्या होइन। यी समस्याहरू चाहिँ तपाईँको चाहिँ हामीले सामान्य प्राविधिकबाट 18 महिना पढेका प्राविधिकबाट डक्टरको काम गरिरहनु परेको छ। त्यो भनेपछि हामीले तपाईँको उचित मूल्य उचित चाहिँ तपाईँको चाहिँ सेवा पाइरहेका छैनौँ। हामीले अब अहिले सामान्य मैले मेरो गाईलाई चाहिँ अब बाँझोपनको समस्या भयो भने सामान्य प्राविधिकहरूबाट लिएर आएर किरोड गराउने अथवा तपाईँको चाहिँ के नै उनीहरूले औषधि दिन्छन्। उनीहरूले पढेको त त्यही 18 महिना हुन्, उनीहरूले डक्टरी गरेको यो सम्बन्धी तपाईँको चाहिँ डक्टरी गरेका चाहिँ होइनन् उनीहरूले। त्यसले गर्दाखेरि राज्यले के हेर्नु पर्यो भने तपाईँको चाहिँ किसानको एटलिस्ट किसानले चाहिँ फर्म दर्ता गरेर फर्म सञ्चालन गरिरहेको किसानको हकमा महिनामा एकचोटि फर्म भिजिट गरेर तपाईँको चाहिँ के समस्या छ किसानको गोठमा? अहिले त यहाँ त के छ भने डाक्टरहरू छन् नगरपालिकामा अथवा तपाईँको चाहिँ विज्ञ केन्द्रमा डाक्टरहरू छन्। हामीले एउटा समय गाईबाट समस्या पऱ्यो भने यहाँबाट गाई लिएर विज्ञ केन्द्रमा जानु त सम्भव छैन, स्रोत साधन छैन र किसानले त्यो गाई लिएर विज्ञ केन्द्रमा गर्दाखेरि अरू चाहिँ 20-25वटा गाईलाई हेर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अफिसियली मात्रै भयो। हाम्रो जति पनि पशु सेवा शाखाका चाहिँ अधिकृतहरू छन्, डाक्टरहरू छन्, उनीहरूको काम भनेको अफिसियली काम मात्रै भयो, फिल्डको काम भएनन्। जति पनि सरकारी निकायका डाक्टरहरू छन् फिल्डमा आएर काम गरेको पाइएको छैन।
कृषिजन्य उत्पादनलाई सशक्त बजारीकरणको आवश्यकता पर्दछ। उद्यमी कृषक, निजी कृषक वा एकीकृत कृषकहरूको उत्पादनलाई सहज र सरल तरिकाले बजार व्यवस्थापन गर्न सकेको खण्डमा आर्थिक सुदृढीकरण भई राज्यलाई नै टेवा पुग्ने हुँदा सङ्घीय, प्रदेश र स्थानीय स्तरबाटै संरक्षण र प्रोत्साहन गरी आधुनिक तथा व्यावसायिक कृषि व्यवसायमा स्वावलम्बी बन्न प्रेरित गर्नुपर्दछ। तर नीति नियममा मात्र सीमित कृषि अवधारणाले सिङ्गो कृषि पेसा र असली कृषकहरू मारमा परेको बताउनुहुन्छ।
अहिले समग्रमा हेर्दाखेरि सरकारी निकायले चाहिँ अनुदान बाँडेर किसान कहिले पनि माथि उठ्दैन। किन भन्दा अनुदान भनेको पैसा आउने हो, पैसा आएर तपाईँले काम गरेर देखाउने हो, त्यो संरचना बन्ने हो, उसले भोलि अर्को व्यवसाय पनि गर्न सक्छ। यसमा सरकारको के ध्यान जाओस् भने उत्पादनको हिसाबमा मैले तपाईँको 10वटा चाहिँ खसी बेचेँ, मेरो मार्केट सुनिश्चित होस्, मैले सरकारी रेटमा बेच्न पाऊँ, मेरो उत्पादनको मूल्य आओस् र मेरो चाहिँ बिक्री गर्नलाई मैले बिचौलियातिर जान नपरोस् र मैले 10वटा खसी बेचेँ, मैले उत्पादन गरेको 10वटा खसी बेचेँ, मैले पर केजी सरकारले कति अनुदान दिने त मलाई? सपोज मैले 10 लिटर दुध बेचेँ भने मैले 10 लिटरको 1 रुपियाँ दरले सरकारले अनुदान दियो भने 10 रुपियाँ त किसानले पायो नि त। बेचेको बिक्री गरेको हिसाबमा उत्पादन त भयो नि। उत्पादनको हिसाबमा तपाईँको चाहिँ अनुदान आयो भने चाहिँ किसान माथि उठ्ने भयो सहज रूपमा। होइन भने तपाईँको चाहिँ गोठ सुधारको नाममा तपाईँको चाहिँ हरेक किसिमका अनुदानहरू आउँछन्। यिनीहरू भनेको तपाईँको काम गर्ने, जस्तै चाहिँ मैले चाहिँ पाडा पालेँ 50वटा, मलाई 50 लाख रुपियाँ सरकारले अनुदान दियो भने मैले पाडा पालेँ, मैले पाडा त बिक्री गर्छु त, अनुदान खाना मात्रै देखाउने कुरो भयो यो। तर उत्पादनको हिसाबमा दियो भने रियल किसानहरूको माथ पुग्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
लगनशीलता र निरन्तरता भए नेटो काटिन्छ भन्ने धारणा भएका बजगाईलाई आफ्नो कार्यदक्षतामाथि विश्वास थियो। त्यही विश्वासमा पारिवारिक हौसलाले अझ ऊर्जा प्रदान गर्यो। फलस्वरूप आज रत्ननगर नगरपालिकाको सफल कृषि व्यवसायी बन्न सफल हुनुभएको छ।
होइन, सपोर्ट त 100% हुन परिहाल्यो नि। सपोर्ट त अब एक रथको दुई पाङ्रा भएपछि त सुख दुःखमा हरेक उसमा 100% सपोर्ट दिनुपर्छ उहाँलाई। सपोर्ट छ मेरो। सुरु सुरुमा चाहिँ लाग्थ्यो त्यस्तो, अलिक अप्ठ्यारो लाग्थ्यो गोबरहरू सोर्न यताउता गर्नलाई। अहिले त अब आफ्नो व्यवसाय नै यही भएपछि त्यस्तो भनेरै भएन, बानी पऱ्यो बिस्तारै बिस्तारै। यहाँभन्दा अझै अझै ठुलो उहाँको अझै उन्नति प्रगति भएर अझै यहाँभन्दा नि अझै ठुलो प्रगति भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले धेरै फर्महरू धेरै सञ्चालन भइरहेको छ, धेरै युवाहरू कृषि क्षेत्रमा चाहिँ तपाईँको आकर्षित भएर काम गरिरहनु भएको छ। उनीहरूको हल्का मनोबल गिरिरहेको अवस्था छ अहिले चाहिँ। किन भन्दाखेरि आफ्नो उत्पादन जुन सोचले आफ्नो लगानी गरेर आफ्नो उत्पादन गरेको हुन्छ, त्यो उत्पादन गरिसकेपछि बजार मूल्य नपाउँदा, सरकारी तहबाट सपोर्ट नपाउँदाखेरि तपाईँको चाहिँ किसान साथीहरू अलिकति चाहिँ यो काममा पछि हटेर भोलि फेरि पहिलेकै स्थिति आउने हो कि भन्ने मलाई चाहिँ त्यो चाहिँ अलिकति शङ्का लागिरहेको छ। विदेशमा बस्ने साथीहरूलाई यहाँ पनि धेरै अवसरहरू छन् काम गर्ने, धेरै राम्रा राम्रा जमिनहरू तपाईँको त्यत्तिकै बाँझो पल्टेर बसेर गइरहेछन्। तपाईँको चाहिँ त्यसमा तपाईँको हरेक किसिमका चाहिँ तपाईँको चाहिँ फर्महरू सञ्चालन गर्न सकिन्छ, अर्ग्यानिक खेतीहरू गर्न सकिन्छ। जुन विदेशमा गर्ने मेहनत नेपालमा आएर गऱ्यौँ भने सक्सेस अवश्य हुन्छ।
निजी क्षेत्रबाट एकल प्रयासमा नै बजगाई पशुपालन तथा कृषि फर्म तथा बजगाई घाँस विकास स्रोत केन्द्रले गरेको कृषि तथा पशुपन्छी व्यवसाय सराहनीय छ। पैसा कमाउन विदेशै जानुपर्छ भन्ने मानसिकता भएको व्यक्तिहरूको लागि रोहिणी बजगाई र उनको फर्म उदाहरणीय बनेको छ। भविष्यमा बजगाई कृषि फर्म मुलुककै कृषि क्रान्तिको कारक बनोस्, हाम्रो पनि शुभकामना छ।
दर्शकवृन्द, अबको पालो रहेको छ गेस्ट अफ the week सेगमेन्टको। आजको श्रृङ्खलामा हुनुहुन्छ अलि फरक व्यक्तित्व। उहाँ हुनुहुन्छ HR expert, senior HR expert Bhuvan Raj Joshi. उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँ सिनियर HR expert हुनुहुन्छ, कति वर्षको लामो अनुभवपछि यहाँ एक्सपर्ट बन्नुभयो?
यो मानव संसाधनको क्षेत्रमा मैले 2002 देखि अहिले 2020 भन्दाखेरि हजुरको करिब करिब 18 वर्ष मैले विभिन्न संस्थाहरूमा, नेसनल इन्टरनेसनल तपाईँको कम्पनीजहरूमा मानव संसाधन क्षेत्रमा मैले काम गरेको छु। र त्यो बाहेक मैले एकाडेमिक सेक्टरमा हजुरको चाहिँ यो एमबिए बिबिए तहका विद्यार्थीहरूलाई व्यवस्थापन, त्यो पनि ह्युमन रिसोर्स नै पढाउने काम पनि मैले चाहिँ धेरै वर्षदेखि गरेको छु।
ए, एउटा व्यक्ति आफ्नो सिपमा दक्ष हुनको लागि नेपालमा जुन खालको शिक्षा छ त्यो पर्याप्त छ कि के छ यहाँको अनुभवमा?
एडुकेसनल जो करिकुलम हुन्छ हजुरको चाहिँ, एजुकेसनल करिकुलमले मात्रै मान्छेलाई चाहिँ मतलब पर्फेक्ट बनाउने भन्ने कुरा चाहिँ नेपाल मात्रै होइन, संसारमै प्रायः देखिँदैन। अब मान्छेको आफ्नो प्यासन के छ, उसले आफ्नो लेभलबाट गर्नुपर्ने कन्ट्रिब्युसन होइन, त्यो पनि आवश्यक पर्ने हुन्छ। जस्तै अब सिलेबसमा लेखेका कुरा, तपाईँको सैद्धान्तिक कुराहरू होइन, अब कति कुराहरू आजकल अलिकति व्यवहारिक शिक्षाका कुराहरू पनि छन् होइन, तर व्यवहारिक शिक्षा पनि पढेपछि त्यो सैद्धान्तिक नै हो, किनभने आफूले गरेकै छैन। आफूले नगरेका चिज भनेको सैद्धान्तिक नै हुन्छ धेरै जस्तो चिजहरू। त्यसैले चाहिँ यो थ्योरिटिकल कुराहरू, तपाईँको सैद्धान्तिक कुराहरूले चाहिँ एउटा कग्निटिभ लेभल अफ नलेज भन्छ तपाईँको चाहिँ, यहाँ आएर कहीँ बसिरहन्छ तपाईँको चाहिँ मतलब दिमागमा, सो that भोलि तपाईँले आफूले कुनै ठाउँमा गएर काम गर्नु पऱ्यो भने डिसिजन गर्दाखेरि या कुनै पनि कुरा चुज गर्नु पऱ्यो या कुनै पनि चिज तपाईँले चाहिँ मतलब ठम्याउन सक्नु भएन भने त्यो लेभल अफ तपाईँको नलेज चाहिँ जो बसिरहेको हुन्छ हामीले स्टडी गर्दाखेरि पढ्दाखेरि चाहिँ त्यसले तपाईँलाई धेरै सहज गर्छ, त्यसले तपाईँलाई कन्फिडेन्स पनि दिन्छ। त्यो भने एउटा मोरल बुस्टअपको एउटा राम्रो स्रोत हो होइन, त्यो एकाडेमिक क्वालिफिकेसन भन्ने चिज चाहिँ। तर व्यवहारिक जीवनमा प्रवेश गर्दाखेरि अथवा कुनै पनि सङ्घ संस्थामा भनौँ न, कुनै पनि पदमा बसेर काम गर्दाखेरि त्यसको जुन प्र्याक्टिकलिटी आस्पेक्ट हुन्छ त्यो सैद्धान्तिक कुराले मात्रै कहिलेकाहीँ चाहिँ रिलेट गर्न सक्दैन।
त्यो हामी जागिर खाइसकेपछि प्र्याक्टिकलमा जान्छौँ या पहिले नै हामी पढ्दाखेरि अथवा अध्ययन गर्दाखेरि नै त्यो प्र्याक्टिकल हुनुपर्छ अथवा के छ?
अब पुरानो पुरानो हेर्ने चाहिँ इभन कि हामीले पनि एमबिए गर्दाखेरि हाम्रो इन्टर्नसिप सिस्टम भन्ने हाम्रो पालामा पनि थिएन। आजकल के देखिन्छ भन्दाखेरि चाहिँ एमबिए पढ्दा या बिबिए पढ्दाखेरि या कुनै पनि ब्याचलर, यो म्यानेजमेन्ट मात्रै नभनेर कुनै पनि विधा, स्नातक या स्नातकोत्तर तपाईँको चाहिँ कुनै पनि विधामा पढ्दाखेरि चाहिँ अहिले चाहिँ मतलब यो पढाइको साथसाथै हजुरको जस्तै कि त्यो टर्मली इक्जाम हुन्छ, त्यसपछि चाहिँ मतलब तुरुन्तै विद्यार्थीहरूलाई तपाईँको चाहिँ त्यही रिलेटेड तपाईँको व्यवहारिक क्षेत्रमा लगेर इन्टर्नसिप गराउने चलन पनि छ। 15 दिनको गराउँछ कसैले आफ्नो कोर्स रिक्वायरमेन्ट अनुसार, कसैले 2 महिनाको गराउँछ। जस्तै होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले 6 महिनाको गर्ने चलन छ, कसैले 4 महिनाको गर्ने चलन छ। अब त्यो पढ्दा पढ्दै त्यो एकाडेमिक कोर्स सिद्धिएको हुँदैन उसको चाहिँ सँगसँगै गर्ने चलन छ।
सँगसँगै।
सो that के हुन्छ भन्दाखेरि चाहिँ ऊ व्यवहारिक काम गर्दै जाँदाखेरि कुनै संस्थामा गएर उसले चाहिँ मतलब त्यो आफूले पढिरहेको सैद्धान्तिक कुराहरूलाई त्यसले रिलेट गर्न सक्छ। रिलेट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पढाउने मान्छेले या किताब पढ्दाखेरि चाहिँ मतलब जो कुराहरू हुन्छ, ओके फलानु अर्गनाइजेसनमा मैले चाहिँ इन्टर्नसिप गर्दाखेरि मलाई चाहिँ मतलब यो कुरा चाहिँ मतलब सिक्नु जरुरी छ, किनभने मैले त्यो इन्टर्नसिप गर्दाखेरि मलाई त्यहाँ गाह्रो भएको थियो होइन।
अच्छा,
त्यसरी चाहिँ मतलब त्यो साइड बाई साइड दुइटै चिज सँगै अगाडि बढ्यो भने त्यो चाहिँ अलिकति बढी परिपक्व हुन्छ जस्तो लाग्छ मलाई।
अहिले नेपालमा त्यस्तो खालको सिस्टम प्राइभेट कलेजहरूले त अलिअलि गरिरहेछ, तर सरकारले त्यसमा खास सोच बनाएर अथवा त्यो सिस्टम लागू गरेको छ?
प्राइभेट कलेजको त हजुरले भन्नुभयो डाउटै छैन, त्यसमा चाहिँ धेरै जस्तो प्राइभेट कलेजहरूले अब कर्पोरेट एक्सपर्टहरूलाई पनि बोलाएर आफ्नै कलेजमा टाइम टाइममा चाहिँ मतलब त्यो प्र्याक्टिकल आस्पेक्टबाट चाहिँ करियरलाई कसरी अगाडि बनाउन सकिन्छ, उनीहरूले के के कुराहरू डेभलप गर्नुपर्छ आफूमा एउटा प्रोफेसनल हुनुको लागि भन्ने लगायतका कुराहरू त प्रायः जस्तो धेरै जस्तो प्राइभेट कलेजले गरेका देखिन्छ। तर अहिले एउटा खुसीको कुरा नेपालमा के छ भन्दाखेरि चाहिँ जो सरकारी स्तरबाट सरकारी तौरबाट सञ्चालित जो कलेजहरू युनिभर्सिटीहरू छन् त्यहाँ पनि एउटा एक्सपोजर पाएका मान्छेहरू, हजुरको चाहिँ एउटा एक्सपर्टिज भएका मान्छेहरूको जमात अहिले बढिरहेछ। हजुरको चाहिँ ट्रेडिसनल तपाईँको एउटा कन्भेन्सनल तपाईँको वेबाट शिक्षालाई अगाडि बढाउने भन्दा पनि अलिकति यङ ब्लडहरू तपाईँको चाहिँ मतलब त्यहाँभित्र पनि पसेका छन्, तपाईँको चाहिँ अध्यापकको रूपमा या व्यवस्थापकको रूपमा या प्रशासकको रूपमा भनौँ या संयोजकको रूपमा भनौँ होइन। र उहाँहरूले पनि चाहिँ मतलब यो कुरा चाहिँ मतलब बुझेका छन्। तपाईँको चाहिँ उहाँहरूले पनि के बुझेका छन् भन्दाखेरि चाहिँ होइन, अब मान्छेहरूलाई चाहिँ मतलब यो सैद्धान्तिक मात्रै ज्ञान दिएर पुग्दैन, इन्डस्ट्री एक्सपोजर हुनु जरुरी छ र इन्डस्ट्री एक्सपर्टहरूलाई बोलाएरै हामीले चाहिँ मतलब आफ्नो विद्यार्थीहरूको तपाईँको चाहिँ स्किल ग्याप कहाँनिर छ, उनीहरूले के चिजमा इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरा राम्रो पर्सनालिटीलाई बोलाएर गर्ने चलन चाहिँ सरकारी क्याम्पसहरूमा सरकारी युनिभर्सिटीमा देखिन्छ।
जति वैदेशिक रोजगारमा यहाँबाट युवाहरू विदेश जान्छन्, उनीहरूलाई नक्कली सर्टिफिकेट अथवा नक्कली कागजात बनाएर यो मान्छे यतिसम्म स्किलवाला छ, यसले यस्तो सिप जानेको छ भनेर हामी विदेश पठाउँछौँ। त्यो प्रक्रिया त्यो त्यसरी जाँदाखेरि उनीहरूलाई त कस्तो खालको असर गर्छ?
यो सर्ट टर्म पर्सपेक्टिभ हो तपाईँको चाहिँ, यो सर्ट एप्रोच हो भन्छु म यसलाई। यो राम्रो बिल्कुलै होइन। किन भन्दाखेरि जुन जस्तै म्यान पावर कम्पनीकै कुरा गरौँ, जुन म्यान पावर कम्पनीले त्यस्तो प्रकारको सर्टिफिकेट कुनै बाध्यता होला होइन, अब त्यो टाइम सर्टेज होला अथवा केही कारण होला। अब मान्छेलाई त्यसरी चाहिँ मतलब जस्तै प्लम्बिङको काम गर्ने भनेर एक मान्छेलाई पठायो, प्लम्बिङको तालिमै दिएको छैन, एउटा कागजको सर्टिफिकेट चाहिँ दियो कि ल तपाईँको 3 महिनाको या 6 महिनाको डिप्लोमा भयो, 1 वर्षको भयो, अब means you're expert in that field भनेर उसलाई पठाइदियो। अब पठाइसकेपछि के हुन्छ हजुरको भन्दाखेरि चाहिँ जस्तै भनौँ एउटा नेपाली मान्छे तपाईँको खाडीमा गयो, जस्तै मानव उदाहरणको लागि एउटा मानव साउदीमा गयो यो मान्छे प्लम्बिङको स्किल लिएर चाहिँ मतलब सर्टिफिकेट लिएर गएको छ त्यो कम्पनीमा काम गर्नको लागि। अब त्यहाँ नेपालको मात्र मान्छे आउने होइन, त्यहाँ हजुरको चाहिँ मतलब पाकिस्तानको मान्छे आउला, त्यहाँ भारतको मान्छे आउला, त्यहाँ बङ्गलादेशको मान्छे आउला, श्रीलङ्काको मान्छे आउला, फिलिपिन्सको मान्छे आउला, होइन, हरेक देशको मान्छे त्यहाँ आउने हुन्छ। अब हाम्रो यहाँबाट पठाएको मान्छे आफ्नो काममा दक्ष भएन भनेपछि त्यो लेभलका मान्छेहरू जति पनि छन् त्यहाँ विभिन्न देशबाट आएका मान्छे, तिनीहरूको अगाडि ऊ धेरै तल पर्छ हजुरको चाहिँ। नम्बर एकमा उनीहरूको पनि सुपरभाइजर हुन्छ, उनीहरूले त्यो कामको मूल्याङ्कन गरि नै रहेको हुन्छ। उनको सुपरभाइजरले या त्यहाँको म्यानेजरले त्यो काम दिएको काम समयमा सम्पन्न गर्न सक्यो कि सकेन, सम्पन्न गर्न सक्यो भनेपछि उसको कामको क्वालिटी कस्तो छ, त्यो सबै कुराहरू उनीहरूले अब्जर्भ गरि नै रहेको हुन्छन्। र हामीले यहाँबाट खालि प्रमाणपत्र मात्रै दिएर पठायौँ र स्किल चाहिँ इन्जेक्ट गरेर त्यसलाई चाहिँ हामीले बाहिर पठाएनौँ भने त्यो मान्छेलाई समस्या के पर्छ भन्दाखेरि नम्बर एकमा त भोलिको दिनमा फिर्ता आउने सम्भावना धेरै आइ हुन्छ, तपाईँलाई काम आउँदो रहन्छ जानुहोस् तपाईँ भनिदिन सक्छ कम्पनीले, अथवा आइहाल्यो ल ठिकै छ अलिकति काम सिकाउन अब हामी भन्दाखेरि उसले पाउने जो पारिश्रमिकको दर छ त्यो चाहिँ मतलब पारिश्रमिकको दर सिमिलर लेभलका मान्छे जो अरू देशबाट आएका छन् तीभन्दा कम हुन सक्ने सम्भावना रह्यो। तेस्रो कुरा के हुनसक्छ भन्दाखेरि उसको जो करियर डेभलपमेन्ट हुन्छ, माथिल्लो लेभलमा जाने, माथिल्लो लेभलमा गएर हजुरको चाहिँ मतलब त्यो म्यानेजरी लेभलमा जाने, सुपरभाइजरी लेभलमा जाने, त्यो चाहिँ मतलब सम्भावना धेरै कम हुन्छ। किनभने ऊभन्दा धेरै स्मार्ट मान्छेहरू, नलेजेबल मान्छेहरू त्यहाँ चाहिँ मतलब जेन्युन मान्छे भनौँ त्यसलाई, जेन्युन मान्छेहरू भएको ठाउँमा सर्टिफिकेट मात्र बोकेर गएको मान्छेको चाहिँ मतलब माथिल्लो लेभलसम्म जाने सम्भावना धेरै कम रहन्छ।
हजुरलाई अनुरोध गर्न चाहन्छु कि अब कुनै पेसामा लाग्नका लागि तयार भएका अथवा केही समयपछि एउटा काम गर्नका लागि तयार भएका, अब विदेशमा जान चाहने रोजगारीका लागि, त्यस्ताहरूको लागि यो टेलिभिजन मार्फत एज अ सिनियर HR एक्सपर्टको हिसाबले उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
मैले अघि नै भने जस्तै अब स्किल भनेको सम्पत्ति हो हजुरको चाहिँ, किनभने काम गरेर खाने मान्छेको लागि त्यो पुँजी भनेकै, लगानी भनेकै हाम्रो स्किल हो। अब त्यो स्किलमा कम्प्रोमाइज गर्नु भनेको आफैलाई धोका दिनु हो। अब बाहिर जानु मात्रै ठुलो कुरो होइन, बाहिर जान त अब कागजपत्र बनाएर अथवा चाहिँ मतलब अलिकति पैसा खर्च गरेर मान्छे जालान्, तर त्यहाँ गइसकेर आफूले सस्टेन गर्नु, आफूलाई आफूले त्यो विधामा, त्यो प्रोफेसनमा अगाडि बढ्नु र राम्रो अर्निङ लिनु, तपाईँको चाहिँ रिटर्न लिनु, त्यसको लागि चाहिँ मतलब आफूलाई डेभलप गर्नु चाहिँ बिल्कुलै जरुरी छ। त्यसैले जानुभन्दा पहिला कुन विधामा जाने, जस्तै इलेक्ट्रिसियन भएर जाने हो कि या प्लम्बर भएर जाने हो कि या नर्स भएर जाने हो कि या डक्टरै भएर जाने हो कि, यो जुनियर लेभलको मात्र अथवा क्लरिकल लेभलको मात्र या लेम्यान या ब्लू कलर स्टाफको मात्र मैले कुरा गरिरहेको छैन। कुनै पनि विधाको मान्छे, चाहे तपाईँ एकाउन्टेन्टको लागि जानुहोस् होइन, चाहे चार्टर एकाउन्टेन्ट गरेका मान्छे तपाईँ सिए भएर भोलि अस्ट्रेलिया जाने कुरा गर्नुहोस्, क्यानाडा जाने कुरा गर्नुहोस् या डक्टर भएर अमेरिका जाने कुरा गर्नुहोस् होइन, किनभने क्वालिटीमा अहिलेको जमानामा कुनै पनि ठाउँमा कम्प्रोमाइज कसैले पनि गर्दैन। त्यसैले आफ्नो जुन विधा हो, जुन विषयमा आफू जाँदैछ त्यो विषयमा चाहिँ मतलब अब त्यो नलेज भन्ने चिज त नेभर एन्डिङ हो होइन, लर्निङ भन्ने कुरा त कन्टिन्युस हो लाइफमा। पर्फेक्टै भएर तपाईँको चाहिँ 100मा 100 तपाईँको चाहिँ मतलब स्किल डेभलप गर्छु र म जान्छु भन्ने कुरा त सायद पोसिबल नहोला, तर चाहिँ मतलब एउटा बेसिक अन्डरस्ट्यान्डिङ तपाईँको चाहिँ मतलब भनौँ न कमसेकम सर्टेन तपाईँको चाहिँ लेभल अफ कन्फिडेन्स त्यो विषयमा आफूले काम गर्ने, त्यहाँ गएर चाहिँ मतलब काम गर्ने विषयमा चाहिँ लिएर जानु चाहिँ जरुरी छ।
अहिलेको अवस्थामा कोभिडको कारणले गर्दा हामी सबैजना न्युट्रल अवस्थामा छौँ। यस्तो अवस्थामा एकजना व्यक्तिले आफ्नो स्किल बढाउनको लागि ऊ आफैले कस्तो खालको भूमिका गर्नुपर्छ अथवा के गर्नुपर्छ त्यो व्यक्ति?
अहिले करिब करिब हाम्रो नेपालमा पनि चैत 11 गतेबाट लकडाउन सुरु भयो। अब करिब करिब 5-6 महिना भइसकेको छ। यत्रो लामो समयमा विद्यार्थीहरू पनि अब घरमै छन्। अब मास्टर गरिसकेका, पोस्ट ग्रेजुएसन गरिसकेका मान्छेहरू जो रोजगारीको खोजीमा थिए उनीहरू पनि तपाईँको चाहिँ अहिले घरमै छन्।
अब रोजगारी गुमाएका मान्छेहरू पनि घरमै छन्, अथवा धेरै पपुलेसन तपाईँको अहिले घरमा छन्। भोलिको दिनमा अब सधैँ यस्तो नहोला, we need to be very optimistic होइन, यो पनि एक दिन जान्छ। अब त्यसपछि तपाईँको चाहिँ त्यो जाने तर अपर्च्युनिटी आयो, तर आफू चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्नलाई क्यापेबल आफू भएन भनेपछि, जस्तै पसल खोल्यो आफूसँग खल्तीमा पैसा छैन भनेपछि सामान किन्न सकिन्न भने जस्तै होइन। अब बजारमा भोलि अपर्च्युनिटी आउला होइन, समय सापेक्ष तपाईँको चाहिँ मतलब त्यही प्रकारको जब अपर्च्युनिटिजहरू खुल्न सक्छ भोलिको दिनमा चाहिँ, तर त्यतिखेर आफू चाहिँ तयार भएन भनेपछि हो।
आफू असक्षम भइएला त्यतिखेर।
त्यसपछि चाहिँ त्यसै अहिले म के भन्छु भन्दाखेरि यो कोभिडको सिचुएसनमा धेरै यो मेन्टल ट्रमा पनि धेरै मान्छेहरूलाई छ। अब आफ्नो फिजिकल मेन्टल तपाईँको चाहिँ हेल्थमा अलिकति त्योमा पनि धेरै मान्छेले ध्यान दिनुपर्ने मैले बुझेको छु। किनभने एन्जाइटी डिप्रेसनहरू तपाईँको आयो भनेपछि तपाईँले एकाडेमिक तपाईँको या तपाईँको व्यवहारिक शिक्षा तपाईँले जति गेन गरे पनि तपाईँको मेन्टल हेल्थ तपाईँको दुरुस्त रहेन भनेपछि भोलिको दिनमा त्यसले दिने पर्फर्मेन्स चाहिँ राम्रो आउँदैन। त्यसैले अहिलेको अवस्थामा आफूलाई संयमित भएर आफ्नो चाहिँ मतलब अब योगा गरेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि राम्रो खाने, राम्रो सोच्ने, राम्रो सुन्ने होइन, यो गरेर मेन अहिले चाहिँ मतलब मेन्टल हेल्थहरूमा आफ्नो ध्यान दिनुपर्ने। र प्लस केही स्किल तपाईँको चाहिँ मतलब ग्याप छ। जस्तै इक्जाम्पल लागि एउटा मान्छेले चाहिँ मतलब एउटा पढाइ गरिसकेको छ तर चाहिँ एक्सेल आउँदैन उदाहरणको लागि, या पावर पोइन्ट आउँदैन, या इङ्ग्लिसमा अलिकति पछाडि छ होइन, भनेपछि यी कुराहरू तपाईँको चाहिँ मतलब यो राइट टाइम हो भन्छु म।
आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शेखर सर, मलाई पनि बोल्ने अवसर दिनुभयो। सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। र कोभिडको अवसरमा, कोभिडको समयमा अहिले हामी सबैले धेरै नै ध्यानपूर्वक भएर आफ्नो र आफ्नो छिमेकको, आफ्नो परिवारको स्वास्थ्य प्रति हामी सजग हुनुपर्ने देखिन्छ। यो समय धेरै लामो समय नहोला, हामी निराश हुनुपर्ने पनि छैन, हामी आशावादी हौँ। सबैलाई धन्यवाद।
दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।